एकदमै निर्मम तरिकाले तपाईँको टेलिभिजनमा कार्यरत एकजना टिभी जर्नालिस्टको हत्या भएको छ, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद, तपाईँहरू यहाँसम्म आएर मेरो अभिव्यक्ति लिनुभयो। वास्तवमा एभिन्युज टेलिभिजनको प्रारम्भदेखि नै हामीले अलि बढी जोखिमपूर्ण खबर टेलिभिजनहरूलाई सम्प्रेषण गर्दै आइरहेका छौँ। किनभने मेरो पनि पृष्ठभूमि, म पनि टेलिभिजनबाट आएको हो होइन। मैले नेपाल टेलिभिजनको प्रारम्भदेखि नै कार्यक्रमहरू चलाएर टेलिभिजन पत्रकारिता गर्दै आइरहेको र पछि आफैले टेलिभिजन खोलेँ। त्यो हुनाले एउटा खबर टेलिभिजनका रूपमा हामीले होइन, अब तपाईँहरूको चाहिँ अहिले तपाईँहरू युवाहरू जसरी प्रविधि सँगसँगै नयाँ आइरहनु भएको छ, त्योभन्दा अगाडिदेखि नै हामीले यो किसिमको एभिन्युज खबरको 18 वर्षको प्रारम्भदेखि हामीले यो प्रत्यक्ष खबर सम्प्रेषण गर्ने यो शैलीलाई चाहिँ हामीले विकास गर्दै आइरहेको हो। त्यो हुनाले धेरैपल्ट जोखिममा पनि हामी पर्दै आइरहेको हो। तर यो पल्ट पनि यो 15 गते यो अलिकति चाहिँ यो हिंसात्मक हुन्छ, यसमा तोडफोड हुन्छ भन्ने खालको जानकारी नहुने कुनै विषय नै भएन।